उयो भयो होला। स्वागत छ हजुरलाई ग्रिन लाइट होटलको पुलमा।
हेर्नु न, मेरो नङ त सबै यसरी भाँचेर हेर्नु न, अघि त्यो यस्तोमा होइन, मार्बलमा यसरी टक्कै समाएको, यस्तो भाँचिदिएको कि यस्तो भएको कि आमामा, म झन्नै। खासमा स्विमिङ गर्न म मात्रै आएको कि यो क्यामराम्यान पनि आएको हो? Hey everyone, सेवा नमस्ते, welcome welcome back to my channel again. र I hope हजुर सन्चै हुनुहुन्छ होला। म एकदमै ठिक छु र तपाईँलाई थाहा छ म नयाँ ठाउँमा छु र बिल्कुलै नयाँ ठाउँबाट चाहिँ मैले भ्लग स्टार्ट गरेको छु। र आजको न्यू डे न्यू भ्लग चाहिँ मैले सुरु गरिसकेको छु। कहाँ छु भन्दाखेरि चाहिँ म अहिले कहाँबाट चाहिँ भ्लग सुरु गरेको छु भन्दाखेरि चाहिँ ट्याक्कै अहिले चाहिँ म बारा जिल्लाको चाहिँ यो ग्रिन लाइट होटल एन्ड रिसोर्टमा चाहिँ म आएर चाहिँ यो भ्लग स्टार्ट गरेको छु। र आज चाहिँ म नयाँ ठाउँमा छु बिल्कुलै। यहाँनिर चाहिँ आज हामी चाहिँ छ्यामा छोरा, छ्यामा भाइ, म चाहिँ स्विमिङ गर्न आएको छौँ। सो मैले यहीँबाट भ्लग स्टार्ट गरेँ, किन भन्दाखेरि चाहिँ घरबाट स्टार्ट गर्न खोजिरहेको थिएँ। अर्को भ्लग मैले एडिट गर्दै भएको कारणले गर्दाखेरि चाहिँ मैले भ्लग स्टार्ट गर्न पाइनँ। अनि म नयाँ ठाउँमा आएर चाहिँ म भ्लग स्टार्ट गर्दैछु। र यहाँ चाहिँ आज हामी स्विमिङ खेल्ने भनेर चाहिँ छ्यामा, म, भाइ चाहिँ आइसकेको छौँ र हामीले टिकट पनि लिइसकेको छौँ। अनि यहाँ स्विमिङ कस्टमहरू छ्यामाले लिइसक्नु भएको छ। अब चाहिँ हामी स्विमिङ गर्न जानेछौँ। हेलो भाइ, हेलो गर्नु। ऊ त खेल्नु पो थाल्छ। हेलो गर्नु, हेलो। ल, हाम्रो फुच्ची यहाँ खेल्न थालिसकेको छ। कस्तो लाग्दैछ? राम्रो लाग्दैछ? झन्डै रुनु भएको थियो नि आउनु नपाएर। हो, हजुरको नाम भनिदिनुहोस् न। हजुर, रोबिन्स, रोबिन्स गुरुङ। हेलो, मेरो छ्यामाको छोरा। अनि ऊ चाहिँ एकदम धेरै खुसी छ होइन। उसलाई चाहिँ खासमा हामी छोडेर आउन लागेको थियौँ, उसको खुट्टामा घाउ भएर साइकल खेलेर। अनि ऊ चाहिँ रुन लागेको कारणले गर्दाखेरि चाहिँ उसलाई पनि लिएर आएको। अनि हामी चाहिँ अब स्विमिङ गर्नुपर्ने हुन्छ। यस्तो गर्मी भइरहेको छ, यस्तो गर्मी भइरहेको छ, यस्तो दामी रहेछ क्या बब्बल। फेरि आज मान्छे पनि धेरै छैन रहेछ, जस रमाइलो हुनेवाला छ। स्विमिङ गर्ने ठाउँ चाहिँ यही हो है। ल, यहाँ चाहिँ बच्चाको हो भने यहाँनिर चाहिँ ठुलो मान्छेको रहेछ। अब म चाहिँ पल्लोमा खेल्छु, छ्यामा कुनमा खेल्नुहुन्छ? अब हेर्दै गरौँ है त। छ्यामा, कपडा चेन्ज गर्नु जानुभयो हो? ठिक भयो? ओके। ल, छ्यामा चाहिँ यहाँ कस्टम चेन्ज गर्नु जानुभएको छ। म चाहिँ घरबाट ल्याएको छु त्यही। अब घरबाट भन्दा पनि अब काठमाडौँबाट त ल्याउनु पाएन। ओके, देखायो भने के हुन्छ? निस्किहाल्नु, म त देखाउँछु। छिटो निस्किनु है फेरि। निस्किनु। कस्तो राम्रो देखेको छ। नै के कस्तो राम्रो देखेको छ। नै के नै।
स्वागत छ हजुरलाई ग्रिन लाइट होटलको पुलमा।
ल, म पनि कसम लगाएर रेडी भइसकेको छु। अब चाहिँ हामी खतरा स्विमिङ गर्नुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ हेर्नु, छ्यामा र भाइ चाहिँ पुरा पानीभित्र चोप्लिसकेको छन्। छ्यामा, हेलो हेलो, कस्तो हुँदैछ? र अनि 2 फिटमा खेलेर हुन्छ त स्विमिङ चाहिँ?
2 फिट त होइन, 4 फिट छ यो।
2 फिट पनि छैन, उभिनु त।
होइन, 4 फिट छ।
2 फिट पनि छैन। कस्तो भयो?
खतरा भयो।
Okay, enjoy.
ल, स्विमिङ गर्ल चाहिँ स्विमिङ पुलमा अब उत्रिँदै हुनुहुन्छ। हजुर, झर्नुहोस्। 6 feet. Oh my God, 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 oh my God. That's perfect. Woohoo! सानो, यसमा नछिर्नु है। आनन्द आयो। हेलो छोरी।
यति मात्रै रहेछ।
6 फिट। हजुर, 6 फिट कति हुनुहुन्छ? 5 point?
5.3।
5.3।
यस।
ल।
वाह।
स्वागत छ हजुरलाई।
कस्तो मजा भइरहेछ।
स्वागत छ हजुरलाई उसको पुलमा।
यहाँ अलिक गहिरो रहेछ।
त्यही भएर म छिर्दिनँ।
यति यति मात्रै।
No any risk. No more risk. Oh my God. यसमा त फोटो हुनुपर्ने। ए ल खतरा। यत्तिको स्विमिङ चाहिँ आउनुपर्छ है।
हजुरलाई पनि आउँछ नि होइन र?
No.
म यहाँबाट खेल्दै आउँछु सानो। भ्लग भिडियो बनाउनु ल।
ल।
ओके।
ओके। सानो।
कता कि यताको जानु।
स्वागत छ रोके मिराई भ्लगमा।
जलपरी जस्तै भयो है छ्यामा।
जलपरी हो कि जलपरा हो?
पुग्छ, यता पुग्छ।
खास हो के अरे फिटहरू त लेखेको छ नि त त्यति भनेर त।
छैन छैन र यो 4 फिट हो, 6 फिट हो क्या।
भाइ आउनु यहाँ खेल्ने
पहिला यसमा यत्रो पानी हाल्दैन थियो, पछि हाल्नु
म सक्दिनँ।
हो।
थालेको।
तपाईँ मसँग सक्छु।
यस्तो बेबी नझर्नु है, डर लाग्छ मलाई।
तपाईँ यता बोक्नु न। जानु मात्रै हो।
अहिले तपाईँ फेरि यहाँ झर्नु भयो भने अनि कसले निकाल्छ?
कुचु कुचु होता क्या करा कुचु कुचु।
होता है क्या होता है। वाह, यस्तो पातलो देख्नु भयो नि त्यो भित्र।
खासमा स्विमिङ गर्न म मात्रै आएको कि यो क्यामराम्यान पनि आएको हो? मेरो भिडियो खिच्न मात्रै आउनु भयो?
क्यामराम्यान भनेर सम्बोधन गरेपछि क्यामराम्यानले के गर्छ? उहाँ पनि मजा आयो नि त। मेकअप चाहिँ मान्नुपर्छ, यत्रो पानीमा जाँदा नि नजाने मेकअप।
साँच्ची हामीले
अँ यस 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 यस
6 फिटसम्म मात्रै हो यहाँ।
यस।
भाइ 6 फिटमा खेलिरहेको छ होइन त? छ्यामा चाहिँ अल्छीले 2 फिटमा खेलिरहेको छ।
अल्छी भन्दैन नि, यसलाई डराएको भन्छ।
ए भगवान्, ए भगवान्, ए भगवान्, के देख्नु परेको?
डरपोक। I never swim at.
जम्मा यति चाहिँ छैन यहाँ भन्नु।
म त छेउछेउ टाँसेरै छिर्दिनै होला बिचमा त।
यस्तो डर्चेरहरू स्विमिङ गर्नु के आउनु त भगवान्। ए भगवान्, एउटा बोयफ्रेन्ड खोजिदेऊ स्विमिङ जान्ने मेरो सेवालाई।
सानो किन आउनु भएको?
भाइ आऊ, ट्युब राखेको छ त्यसमा खेल्ने होइन नि, फेरि यस्तो खेल्ने।
अब मेरो छोरोले यहाँ छलाङ हान्छ बेबी, यहाँ छलाङ।
हाम फाल्नु, छिटो छिटो छिटो, दिदीले भनेको मान्नु, उता खेल्नु, उता छिटो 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 छिटो, ल दिदीसँग आउने, ल त्यहाँबाट हाम फाल्ने, छिटो खेल्दै आउने, हाम फाल्ने, छिटो हाम फाल्नु न, छिटो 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 छिटो, दिदीसँग ल छिटो छिटो माथिबाट फाल्ने।
यहाँ आउनु, यहाँ बेबी, यहाँ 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 यता आउनु, यहाँ आउनु छिटो, यहाँ आउनु, एक राउन्ड खेल्नु अनि जानु। यहाँ आउनु। सानो त खुट्टाको घाउ चाहिँ केयर गर्नु है, खुट्टाको घाउ केयर गर्नु। हाम फाल्नु।
यस यस,
ल हो त अब।
देख्नुभयो यहाँ हाम्रो छ्यामा मात्र 2 फिटमा खेल्ने, दिदी भाइ त यस्तो ठुलो ठुलो। ल दिदीलाई समाउ त,
मेरो इन्टरनेसनली बेइज्जत हान्यो नि केही फरक पर्नेवाला छैन।
हात चलाऊ हात चलाऊ हात चलाऊ हात चलाऊ हात चलाऊ हात चलाऊ।
वा बेबी, कसले सक्नु र अब?
ओ देख्नुभयो, तपाईँ पनि ट्युब लिएर आउँछ न।
नो।
ठुलो यति मजा आइरहेको छ, यति मजा आइरहेको छ मलाई होइन, म त कसरी व्यक्त गरौँ त्यो म भन्नै सक्दिनँ।
दिनभरि गरेको वेट सबै उयो भयो होला। दर्द हुआ, दर्द हुआ दिलको मेरा।
सारी बातें ओ मुलाकातें याद आ रही हैं, मोहब्बत की बातें।
फास्ट फास्ट, हात पनि चलाउने, हात पनि। यस ए बाहिर बाहिर फोटो खिचिदिनु ल। गाइस, म चाहिँ होइन यस्तो डेन्जर स्विमिङ गरेँ आज, यस्तो डेन्जर स्विमिङ गरेँ म एक्लै। अनि छ्यामाले चाहिँ अब 2 फिट 3 फिटमा खेल्नुभयो भने म चाहिँ 5-7 फिट 7 फिटसम्ममा स्विमिङ गरेँ। अनि यति मजाले यति मजाले काठमाडौँको जत्तिकै यस्तो रमाइलो भयो, यति मजा भयो। क्षमा हेर्नु, 2 फिटमा पनि क्षमा।
म डुब्यो के, यस्तो पनि हुँदो रहेछ एकजना।
खासमा होइन, खासमा यसरी हाँस्नु चाहिँ नहुने हो, तर म हाँसिदिएँ। I'm so sorry Chhema, I love you.
अब अरूको दुःखमा हाँस्ने हो।
खै चुप गर्नु, यता चुप।
म कति साह्रो गोरो देखा भयो।
अनि हेर्नु न, मेरो नङ चाहिँ सबै यसरी भाँचेर हेर्नु न, अघि त्यो यस्तोमा होइन मार्बलमा यसरी चक्कै समाएको, यस्तो भाँचिदिएको कि यस्तो भएको कि आम्मामा, म झन्डै कसम होइन गड प्रमिस क्या, झन्डै म सु फेरेको, यस्तो डेन्जर डुब्दिएको चिप्लेर। अनि ओके साथीहरू, बारा जिल्लामा आएर पनि यस्तो खतरा स्विमिङ गरियो होइन, यस्तो मजा आयो, यस्तो मजा आयो। अब चाहिँ हामी घर जाने बेला पनि भयो होइन, खतरा खेलियो नि त। अनि मान्छे पनि धेरै नहुँदो रहेछ, फेरि काठमाडौँभन्दा चाहिँ एकदम सफा हुँदो रहेछ क्या पानी पनि। अनि त्यही भएर झन् मजा आयो, झन् मजा आयो। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ होइन। अनि म एक्लैले यस्तो इन्जोय गरेँ, यस्तो इन्जोय गरेँ, छ्यामाले भ्लग सगहरू खिचिदिनु भयो होइन। अनि मैले यति रमाइलो गरेँ कि कसम जिन्दगीमा खुसी चाहिँ एक्लै नै हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले आज चाहिँ टु मच मैले होइन महसुस गर्न पाएँ कि। नत्र भने मलाई चाहिँ साथीभाइ ज्यादा चाहिने, अनि कसैले केही भन्यो भने मलाई चित्त दुख्ने यस्तो उस्तो हुन्थ्यो नि त। तर आज चाहिँ मैले भयङ्कर एक्लै इन्जोय गरेको, छ्यामाले जस्ट भिडियो खिचिदिनु भयो होइन। अनि यहाँ धेरै मान्छे पनि नहुँदो रहेछ, एक दुईजना दाईहरू हुनुहुन्थ्यो होइन, त्यस्तो छ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। टक्क लाएर म स्विमिङ गरेर थाकेर आज चाहिँ भयङ्कर भइसक्यो। यहाँ हेर्नु छ्यामा
उतादिनु त, उतादिनु न।
बेबी, छ्यामा चाहिँ बेबी भइदिएको ल। आयो मरे, नसकिनु भयो प्रभु। ल अब निस्क्यौँ ल, आउने। ओ थाकियो, लास्टै थाकियो आज त। कपाल हेर्नु न कपाल, राम राम राम, कपालको हालत त पुरा यस्तो ड्राई भइदिएको छ कि आम्मा। ल टक्क हाम्रो चाहिँ खाजा पनि आइसकेको छ मोमो होइन।
म मर्दिनँ, मर्छु होला है आज चाहिँ।
खतरा स्विमिङ गरेर आएको नि त, यस्तो थाकेर भोक पनि लाग्यो। तर छ्यामाले भेज भयो भनेर माग्नु भएको छ, I don't know के को छ है, छ्यामाले चाहिँ भेज कि नन भेज भन्नु थालिसक्नु, म चाहिँ लिएँ है।
हुन्छ भयो
मामा यो ननभेज होइन हो।
मासु है
यो त मासु हो,
म भन्दैन नि मासु भनेर।
सोधेर आउनु, यही घन्टी बनाउनु। छ्यामा चाहिँ भेज हो नि त पुरै।
सब भन्,
अब
मैले भन्दैन, अहिले भनेको मासु मासु।
भाइ मासु हो नि है, भेज होइन नि। चिकन जस्तो स्वाद आइरहेको छ त नि।
तिमीले दुधहरू खाने डोङ्मा खाइदिउँ सबै, खाइदिउँ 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 म।
ओके गाइस, हामी चाहिँ स्विमिङ खेलेर पनि फर्किसकेको होइन। अनि रात परिसक्यो, यस्तो अँधेरो भइसक्यो। अनि यहाँ छ्यामा स्कुटी चलाउनु हुँदैछ, अनि भाइ अगाडि, अनि रोकेमी यता होइन। अनि हामी चाहिँ खाजा भेज भनेर अर्डर गरेको मोमो लास्टमा चाहिँ नन भेज परिदियो। अनि छ्यामा त टोटली भेज, अनि भान्जी ए अनि छोरी पनि पुरा आजभोलि भेज भइसकेको छु नि त। तर म चाहिँ खान्छु मासु, किनभने मलाई खाउँ चाहिँ लाग्दैन, तर पनि म चाहिँ खाइदिइराखेको हुन्छु समटाइम समटाइम होइन। अनि छ्यामालाई चाहिँ कस्तो त्यो मोमोले गर्दाखेरि पुरै मोडा भइसक्यो मेरो छ्यामामा। अब के गरी कहाँ लगेर फसाउने हो, I don't know. I love गर्छु।
तपाईँले रिस उठाएको भए उठाउनु। अरू वेटर भए दाँत झार्छ भाइ, चिनेको भाइ अरू भएको
उसको दाँत जोग्यो है छ्यामा,
साँच्ची हो भनेको मान्छे
नत्र 1 लाखभन्दा माथि दाँत जान्छ यार। आज छ्यामा रिसाएर दम हुनुभएको थियो, तर मेरो छ्यामाको मोड अफ भएको छ, तर अहिले म पकाउँछु।
आउँदैन
अनि साथीहरू यस्तै हो, अब यहाँ आएको पनि लगभग लगभग 5-6 दिन भइसक्यो। अब म चाहिँ भोलि काठमाडौँ फर्किँदैछु, त्यही भएर आज चाहिँ स्विमिङ खेल्न आएको। स्विमिङ पनि मस्त खेलियो। अनि अब चाहिँ हामी घरतिर लागेको, अब घर पुग्न लागिसक्यौँ। अनि रात पनि यस्तो डेन्जर परिदिरहेको छ होइन। अनि खाजा खाइवरी चाहिँ हामी निस्केको। ओके, आजको भ्लग यस्तै रह्यो। आज एकदमै छोटो भ्लग बनाएको सायद मैले लाग्छ मलाई, किनभने धेरै मैले लामो भिडियो बनाएको छुइनँ। अनि स्विमिङ मजाले गरियो बाह्रमा आएर पनि। अनि छेमाले मलाई लिएर आउनुभयो, म एकदमै खुसी छु, खुसी भएँ। अनि छेमाहरूको लभिङ केयरिङको त कुरै नगर्नु, कति धेरै माया गरिदिनु भएको छ मलाई, कति धेरै। म चाहिँ त्यसको व्याख्या कसरी गरौँ, त्यो कुरालाई मैले कसरी उत्राएर भनौँ। छेमा, I love you Chhema,
पोलमा ठोकेर।
I love you Chhema,
धन्यवाद।
I love you Chhema, I love you Chhema.
धन्यवाद। धन्यवाद।
धन्यवाद, तपाईँको धन्यवाद पाउनुलाई I love you भन्ने हो?
धन्यवाद ठुलो कुरा हो, म धन्यवादै दिँदिनँ।
पर्दैन।
कसैलाई धन्यवादै दिँदिनँ म।
ओके, म कसै होइन नि, तपाईँले सोध्ने हो। अब यो भ्लग चाहिँ मैले यहीँ एन्ड गर्छु। अब चाहिँ घर पुग्न पनि लाग्यो। सो आजको भ्लग कस्तो लाग्यो प्लिज सबैजना कमेन्ट गर्नु होला। अब काठमाडौँ आएपछि फेरि नेक्स्ट टाइम खतरा स्विमिङ गर्नुपर्छ है त हजुर। Bye bye.